बुवा आमा सबैमा सर्वप्रथम म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फदेखि र मेरो तर्फदेखि हार्दिक नमन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। मैले धेरै कुरा नभनिकन यो तत्कालीन तुराङ गाविसको वार्ड नम्बर 9 असाध्यै विकट र यो विकट ठाउँमा हामी पहिला पहिला साना छँदा पनि र हामी हुर्किसकेपछि पनि यहाँ धेरैचोटि हामी आयौँ। यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनी लगभग सबैलाई अहिले पनि हामी प्रत्यक्ष चिन्दछौँ र तपाईँहरूको बिचमा हामी नङ्ग्रो मासुको सम्बन्ध बनाएर यहाँनिर बसेर आयौँ र हामी यो अहिले यो बाटो खनियो र गाडी लिएर आउन सकियो। जसले 2071 सालमा यसलाई सर्वे गरेर जो बजेट विनियोजित गर्यो र त्यो बेलामा चाहिँ नि फेरि तत्कालीन सरकार विघटन भयो र त्यसलाई बिचमा चाहिँ यो काम हुन सकेन, ढिलो भयो र जो त्यसपछिका जनप्रतिनिधिहरूले त्यसलाई निरन्तरता दिनुभयो। म उहाँ जो सुरुवात गर्ने र निरन्तरता गर्ने सबै जनप्रतिनिधिहरू र सबै राजनीतिक दललाई म धन्यवाद दिन चाहन्छु। कुनै पनि काम गर्दा विचार र सोच राख्यो भने त्यो अवश्य पनि पुरा हुन्छ। जस्तो अहिले यो हाम्रो डिपिआर भइसकेको छ, मोजुवा पिरपाटा किसीकोट भन्ज्याङ यो कालोपत्रे गर्ने भनेर भोलि जो जनप्रतिनिधि होला अहिले उहाँले सोच त राख्नुभयो र त्यो सोच राखिसकेपछि त्यो अगाडि बढ्छ र यहाँका जनताले दुःख पाएको छ भन्ने पहिल्यैदेखि सोच थियो र जो सर्वप्रथम पहिला सोच राखेर जसले यसलाई डिपिआर गरेर जसले त्यो बजेट विनियोजन गर्यो पहिलो धन्यवादको पात्र उहाँ हुनुहुन्छ। र त्यसपछि पनि रोकिएको कामलाई अगाडि बढाउने क्रममा त्यसपछिका तत्कालीन जनप्रतिनिधि प्रदेशसभाका सदस्य सुदर्शन बलाल र तत्कालीन गाउँपालिकाका अध्यक्ष द्रोण खत्री र अहिले फेरि अगाडि बढाउने हाम्रा चाहिँ युवराजीहरू र विष्णुजीहरू र वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू यसका सहयोद्धा पङ्क्ति हो। र यो बिचमा नन्दराम दाईले जो काम गर्नुभयो, ठाकुरजीले भन्नुभयो, उहाँ पनि सहयोगको रूपमा हुनुहुन्छ। यसमा यो कसले गर्यो कसले गरेन भन्नुभन्दा पनि यो सादा रूपले आएको हो र सादा रूपमा बनेको छ। कुनै पनि विकास गर्दाखेरि हामी जुनसुकै राजनीतिक दलको भए पनि हामी तपाईँहरूको बिचमा मत माग्न आउँदा छुट्टै हिसाबले आउँला, छुट्टै छुट्टै चुनाव चिन्ह लिएर आउँला, तर जितिसकेपछि हामी सबैको साझा हो र सबैको विकास सबैले गर्नुपर्छ भनेर सहयोद्धा रूपले हामी विकास गर्दै आएका छौँ र भोलि पनि गर्छौँ। र म धेरै कुरा नभनिकन जो हिजो तपाईँहरूलाई दुःख थियो, जसले दुःख पाउनुभयो, आज तपाईँहरू अब त्यो डोकोमा पानी बोक्नेबाट मुक्त हुनुभएको छ। र त्यो मात्रै होइन, त्यो मुक्त हुँदाहुँदै यहाँ ठुलो समस्या पनि छ। किनभने यो बिचमा बिजुलीहरू बिग्रन सक्छन्, मोटरहरू बिग्रन सक्छन्, पाइपहरू बिग्रन सक्छन्। त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसलाई बनाइरहनुपर्छ, त्यसलाई वार्डले जिम्मा लिएर बनाओस् र गाउँपालिकाले सधैँ आफ्नो चाहिने मन र मस्तिष्कमा यो विकट थलामा त्यहाँका जनताहरू हुनुहुन्छ, त्यहाँ विकट बस्तीमा हाम्रा चाहिने जनताहरू बस्नु भएको छ। त्यो मर्मतको लागि पहिलो प्राथमिकता यदि बिग्रियो भने उहाँहरूले अरू बजेट कटौती गरेर पनि यसलाई पहिलो प्राथमिकता हेरोस् भन्ने पनि म नेपाली काङ्ग्रेसको तर्फदेखि आग्रह गर्न चाहन्छु र गाउँपालिकालाई पनि म यो आग्रह गर्न चाहन्छु। र साथै यहाँ उपस्थित भएका सम्पूर्णहरूलाई धन्यवाद दिँदै हजुरहरूको दुःख सुखमा फेरि पनि अरू काम पनि गर्नेमा प्रतिबद्धता जाहेर गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।